अनसनले अब एउटा राम्रो सन्देश त दियो समाजमा। अब हामी सबैले बाँसको छ नि कुर्सीहरू, टेबलहरू बनाउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने एउटा अभियानमा हामी छौँ। किन हाम्रो देश भनेको साँच्चीकै भन्यो काठको धनी देश हो क्या। यो हाम्रो देशमा तपाईँको यो अभियानलाई सरकारले कहाँ रोक्यो, किन अवरोध गर्यो, किन छेक्यो, मलाई बताउनुहोस् त।
धन्यवाद। प्राइम टेलिभिजनबाट आउनुभयो। मेरो एकदम अनन्य मित्र, धेरै वर्ष अगाडिदेखि चिन्छु, आदरणीय ऋषि धमलाज्यू। वास्तवमा ऋषि धमला आएपछि यसले निष्कर्षमा पुर्याउँछ भन्ने चाहिँ सबैतिर भन्छन्। सम्भवतः आज निष्कर्षमा पुग्छ होला, केही हामी ड्राफ्ट पनि गरिरहेका छौँ। यो सरकारले बाँस मात्रै होइन, स्थानीय स्तरमा पाइने, हाम्रोमा बाँस पाइन्छ, अरूतिर अरू रैथाने कच्चा पदार्थहरूको सही ढङ्गबाट मूल्याङ्कन गर्न नसकेर, यसको महत्त्व बुझ्न नसकेर हुनसक्दछ अहिलेसम्म यो कार्यान्वयनमा जान सकेन, व्यवहारमा लागू गर्न सकेन। हामीले वन मन्त्रालयमा बसेर भाषण गऱ्यौँ, उद्योग मन्त्रालयमा गएर भाषण गऱ्यौँ, तर हामी वन मन्त्रालय अन्तर्गत रैथाने सामग्रीहरू प्रयोग गर्दैनौँ, हामी विदेशबाट आयातित सामग्रीहरू प्रयोग गर्छौँ। त्यसकारणले हामीले कमसेकम वन मन्त्रालयले सुरुवात गर्यो भने अरू मन्त्रालयतिर पनि यसको कार्यान्वयन गर्न प्रभावकारी हुन्छ र हामी सबैले आफ्नै देशमा उत्पादन भएका सामग्रीहरूको प्रयोग गऱ्यौँ भने अर्थतन्त्र पनि दह्रिलो हुन्छ, नागरिकहरूले पनि स्वरोजगार हुने मौका पाउँछन् र प्रयोगविहीन बनेका, मूल्यविहीन बनेका गाउँठाउँमा रहेका ती सामग्रीहरूको महत्त्व पनि बढ्छ र व्यवसायीकरण हुन्छ भन्ने चाहिँ मान्यता म राख्दछु। हामी हाम्रो गाउँठाउँमा सखुवाका काठहरू जङ्गलमा असरल्ल भाँचिएर त्यत्तिकै खेर गएका छन्, काट्न योग्य भइसकेका बुढा भएर भित्र ढ्वाङ परेर कुहेर गएका छन्। तर हामी मलेसियाबाट काठ ल्याउँछौँ सखुवाका अनि सोध्छौँ सपना मलेसियाको देख्छौँ, तर हामीले गाउँठाउँको रैथाने मान्छेहरूको हाम्रै जङ्गलको काठ प्रयोग गऱ्यौँ भने सपना पनि हाम्रो गाउँठाउँको देख्छौँ। 2016 सालमा बीपी कोइरालाले भन्नुभएको थियो योजना आयोगका उपाध्यक्षज्यूलाई, तपाईँले मेरो र राजा महाराजाको राणाको फोटो राख्नुभयो भने तपाईँले योजना बनाउँदाखेरि राणा र महाराजाहरूको बनाउनुहुन्छ, तर तपाईँले त्यो हलो जोत्दै गरेको किसानको मधेसमा दुःख पाइरहेको एकजना नागरिकको तपाईँले फोटो राखेर योजना बनाउनु भयो भने तपाईँको ध्यान त्यतै जान्छ र कलमले पनि त्यस्तै बनाउँछ भन्नुभएको थियो। र मैले त्यही कुरालाई चाहिँ आफूलाई लागेर स्मरण गराउन खोजेको मलाई त्यस्तो लाग्छ।
अब तपाईँले एउटा महत्त्वपूर्ण कामको एउटा सुरुवात गर्नुभएको छ।
हजुर,
हाम्रो देशमा रैथाने बालीको कुरा गर्दाखेरि, सामग्रीको कुरा गर्दाखेरि, काठको कुरा गर्दाखेरि, दाउराको कुरा गर्दाखेरि कृषि प्रधान देशको हामी नागरिक हो नि त, होइन? तपाईँको यो अनसन सुरु भइसकेपछि सबैको ध्यान तपाईँले तान्न सफल हुनुभयो। तीर्थजी, तपाईँलाई सर्वप्रथम एउटा नेतृत्वकर्ताको रूपमा अब एउटा समाजमा यो देशमा 753 पालिका छ, तर नेतृत्वकर्ता तपाईँ हुनुभयो।
हस्, धन्यवाद।
देशभरिको नेतृत्व तपाईँले गर्नुभएको छ।
हस्,
नेपालको सञ्चार जगत तपाईँसँग छ। तपाईँको यो माग पुरा भइसकेपछि पनि तपाईँ यो अभियानमा लगातार लाग्नुहोस्। म चाहिँ तपाईँको साथमा रहने र तपाईँलाई सहयोग गर्ने, तपाईँले उत्पादन गरेको यो बाँसको कुर्सी चाहिँ प्राइम टाइम टेलिभिजनमा पनि हामी राख्नेछौँ।
हस्, हस्, धन्यवाद।
मैले घोषणा गर्छु आज प्राइम टाइम टेलिभिजनमा।
हस्, हस्,
अब म जनता जान्न चाहन्छन् कार्यक्रम चलाउँदाखेरि तपाईँले उत्पादन गरेकै बाँसको कुर्सीमा बसेर चलाउनेछु म।
हस्, धन्यवाद।
त्यसैले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ अगाडि बढ्नुहोस् र आज सहमति हुन्छ।
हस्।
अब
एउटा अर्को विषय पनि छ, मुख्य कुरा यो भयो।
ठ्याक्कै मुख्य।
अर्को मुख्य विषय भनेको गाउँठाउँमा हाम्रा आदरणीय कृषकहरू चाहिँ यो बाँदर लगायत वन्यजन्तुबाट अति पीडित हुनुहुन्छ। ती पीडित नागरिकलाई कसरी हामीले गर्ने, हामी स्थानीय तहबाट मात्रै हामीले सकेनौँ, हामी सक्दैनौँ। हामीले हात उठायौँ, मैले त्यही भनिरहेको छु मन्त्रीज्यूलाई, हामी हात उठायौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र दात्री निकायहरू पनि हुनुहुन्छ भने हाम्रा नागरिकहरू गाउँ छोडेर हिँड्नुभयो, सहर पस्न थाल्नुभयो, बसाइसरेको क्रम बढ्यो। त्यस कारणले उहाँहरूलाई कसरी सुरक्षित बनाउने, यो खोटाङको दिक्तेलको मात्रै समस्या होइन, राष्ट्रभरिको समस्या हो। नेताहरू सिंहदरबारभित्र बस्नुहुन्छ, त्यो समस्या त्यहाँ लिएर आउनुहुन्न। म दिक्तेलको नगरपालिकामा बस्छु, हामी भुइँ मान्छेहरूका कुरा सुन्छौँ र भुइँ मान्छेको हामी नेतृत्व गर्छौँ भने ती समस्यालाई पनि सरकारले तत्काल प्राथमिकताका साथ समाधान गर्नुपर्दछ। अरूतिरको बजेट कटौती भएर पनि, किनभने अब यस्तै अवस्था रह्यो भने अबको 7-8 वर्षपछि राजनीतिक दलले बाँदरलाई उम्मेदवार बनाउने,
हात्तीलाई, हात्ती म तराईमा अस्ति नै हात्ती आतङ्क छ
हात्तीलाई उम्मेदवार बनाउने, अनि संसदभित्र पनि हात्ती नै ल्याउनु पर्ने अवस्था हुन्छ गाउँठाउँबाट। त्यसको लागि चाहिँ यहाँको यो प्राइम टेलिभिजन मार्फत मैले गरौँ।
होइन, म बोल्ने छु नेपाली बहसमा पनि, किनभने बाँदर आतङ्कको बारेमा मलाई देशभरिबाट फोन आउँछ।
हजुर
म यो बोल्ने छु, यो मागलाई पनि सम्बोधनको लागि पहल गर्नेछु।
हजुर, हस् हस्, धन्यवाद, हस् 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 हस्, धन्यवाद, हस्।
Thank you so much Tirthaji, तपाईँको माग पुरा होस् र तपाईँ यो अभियानमा लगातार अगाडि बढ्नुहोस्। मेरो तपाईँलाई।